महाकालीदेखि मेचीसम्मको पैदल यात्रामा भेटिनुभएका एकजना हुनुहुन्छ। सुरुमा तपाईँको परिचय दिनुहोस्।
मेरो नाम वीरेन्द्र अधिकारी, कर्णाली प्रदेश, कालीकोट जिल्ला, खाँडसागर नगरपालिका वडा नम्बर 8। म आएको उता मनालीदेखिको यात्रा हो। महाकाली आउँदाखेरि मैले जो विदेशमा भएका मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई जुन किसिमको दमन गरिएको छ,
एकछिन अब रोकेर हामी यहाँ तपाईँसँग केही कुराहरू बुझ्ने प्रयास गर्नेछौँ होइन। हामी चाहिँ यतिखेर हरियाली सामुदायिक वन उपभोक्ता समूहको यो भवनको नजिकै छौँ, उहाँलाई मैले भेटेको छु। ल, तपाईँले यो महाकाली मेची, पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म जुन यो यात्रा गर्ने उद्देश्य लिनुभएको छ, किन आखिर यो सोच कसरी आयो र यो यसको उद्देश्य के हो?
यो सोच आउनको कारण भनेको मजदुर दाजुभाइ दिदीबहिनीहरू जुन किसिमले विदेशमा जुन किसिमको दमन गरिएको छ अनि मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई जुन किसिमको नेपालमा भएर अन्य ठाउँमा हरेक हरेक किसिमका अपहेलना गरिन्छ, मजदुरलाई दमन गरिन्छ, त्यसको लागि मजदुर जुनसुकै ठाउँको हुनुहुन्छ, जताको हुनुहुन्छ, एकदम एकताबद्ध भएर ठाउँ ठाउँबाट जुट्नु होला भन्न चाहन्छु।
मजदुरहरूका मुद्दा विशेष गरी उठाउनु भएको छ।
मजदुरहरूका मुद्दा उठाइरहेको छु, अझ पनि उठ्नेछन् नभएका।
तराईमा तपाईँको कुन ठाउँमा घर छ?
हाम्रो कैलाली घोडाघोडी नगरपालिका सुखर खानेपानी हो,
आजै निस्किनु भएको हो?
आजै हो।
घरमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
घरमा हाम्रो मम्मी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, 3वटा छोरा छन् अनि भाइ बौरानीहरू हाम्रो विदेशतिर छन्।
अनि घरका मान्छेले तपाईँको यो पैदल यात्रामा के प्रतिक्रिया दिनुभएको छ? साथ सहयोग अथवा कस्तो किसिमको विचार राख्नु भएको छ?
यसको लागि पैदल यात्राको लागि मजदुरको विदेशमा भएका मजदुर जुन छन् मजदुरको लागि हित हकको लागि अझसम्म सङ्घर्ष, झन् सङ्घर्ष गर्नुपर्छ भन्ने छ हाम्रो घर परिवारको।
तपाईँको यात्रा पूर्व मेचीसम्म पुग्दा कति दिन जति हुन सक्छ, कति दिन लामो?
अनुमान 1 महिना जति लाग्छ भन्ने छ।
अनि तपाईँले यो यात्राको क्रममा हिँडिरहँदाखेरि विभिन्न ठाउँमा तपाईँलाई खाने बस्ने लगायतका सहयोगहरू आवश्यक पर्न सक्छन् अथवा यसको यो व्यवस्था तपाईँले के कसरी गर्ने विचार गर्नुभएको छ? खर्चहरूका कुराहरू के छन्?
खर्चहरूका कुराहरू अब भएसम्म आफ्नो गर्ने, नभए यताउतिबाट सर सपोर्ट मागेर आफन्तबाट अन्य नेपाली मजदुर दाजुभाइ दिदीबहिनीहरूको घरमा गएर खाना खाएर पनि यो यात्रा सफल गर्नेछु मैले।
यो यात्राको क्रममा कसैसँग त्यस्तो केही म यस्तो गर्दैछु भन्ने कुनै सङ्घ संस्था अथवा कसैसँग केही जानकारी समन्वय गर्नु भएको छ?
त्यस्तो मैले गरेको छैन।
मजदुरका कुराहरू भन्नुभयो, अनि डोको सहित बोक्नु भएको छ होइन? यो डोको
यो मजदुरको पीडा हो, किनभने मजदुरहरूले नेपालमा त बोक्दै बोक्दै विदेशमा गएर पनि अझ बोकिरहन्। यो डोकोलाई अन्त्य हुनुपर्छ। यस्तै केदारनाथ भन्ने ठाउँमा मजदुरले यसमा भारी बोकेर मान्छे बोकेर 21 किलोमिटरको यात्रा तलमाथि अपडाउन गर्छन्। त्यसले गर्दा मजदुरका जो कठिनाइ समस्याहरू छन् यसको लागि हल हुनुपर्छ।
यो डोकोमा के के बोक्नु भएको छ?
डोकोमा मेरो झोला छ, ज्याकेट छ, त्यही हो।
अनि यो जाडोमा बाहिर निस्कनु भएको छ, दुईटा झन्डा बोक्नु भएको छ होइन? अनि यो बस्ने ठाउँमा तपाईँले आफ्नो केही चिसो हुन्छ होला, त्यसको लागि यो ओढ्ने ओछ्याउने सँगै बोक्नु भएको छ अथवा के छ?
यो छ, सबै व्यवस्था गरेको छु मैले।
व्यवस्था गरेर हिँड्नु भएको छ।
यहाँ छु, व्यवस्था गरेर हिँडेको छु।
आज तपाईँ गोधारा चाँदनीबाट हिँड्नुभयो,
महाकाली हजुर।
महाकाली नदीबाट हिँड्नुभयो?
केही दिनको लागि विदेशमा भारी बोक्न गइयो अनि विदेशमा भारी बोक्न जाँदाखेरि पनि मजदुरलाई कमिसनखोर गर्ने अनि कमिसन गरेर काममा लगाउने, मजदुरले काम गरेको पैसा नदिने अनि मजदुर दाजुभाइ दिदीबहिनीहरू विदेशमा हरेक हरेक किसिमले घटना भएछन्।
हजुर,
कसैले सुसाइड गरेछन्, कसैले पैसा नदिएर त्यत्तिकै रोडमा सडकको पेटीमा बसिरहेछन्। यी जति जुन किसिमका समस्या छन् मजदुरको सबै समस्याहरू हल हुनु पर्यो। जसरी पनि यो कुरा सम्बन्धित निकायसम्म पुग्नु पर्यो।
विदेश बसेर आउनु भएको रहेछ, विदेशमा पनि पसिना मेहनत बगाएर आउनु भएको रहेछ।
विदेशबाट
अब नेपाल फर्किसकेपछि तपाईँले के सोच बनाउनु भएको छ? नेपालमा के कसरी बस्नुहुन्छ, अब भविष्यमा यस्तो गर्छु भन्ने किसिमको के सोच बनाउनु भएको छ?
मेरो सोच भनेको यस्तो गर्छु उस्तो गर्छु भन्ने त्यस्तो सोच केही छैन। मैले मजदुरहरूको पीडाहरू, मजदुरको समस्या समाधान भयो भने मेरो लक्ष्य भनेको त्यति नै हो।
हस् हस्, तपाईँले मनमा जुन आफ्नो मनोकामना बोक्नु भएको छ, पश्चिम महाकालीदेखि पूर्व मेची पुग्दासम्म तपाईँको मनोकामना पुरा होस् र सम्बन्धित निकायले योतर्फ ध्यान दिनुहुनेछ भन्ने विश्वासका साथ तपाईँबाट छुट्टिन्छौँ। धन्यवाद।